हेलो एन्ड नमस्ते everyone, welcome back to another vlog. तपाईँहरू सबैजना सन्चै नै हुन्छ होला, म पनि सन्चै नै छु। र आज चाहिँ we are travelling to Dharan र मेरो बाइकमा चाहिँ पेट्रोल छैन रहेछ, सुरुमा पेट्रोल हालौँ है त, फ्युल हालौँ। उल्लाबारी आइपुग्न लागिसक्यौँ। यहाँ चाहिँ फर्स्ट चेकिङ हो। यहाँ चाहिँ बिना कारण चाहिँ कोही पनि नघुमिदिनु होला, कहीँ नडुलिदिनु होला। हाम्रो चाहिँ काम परेर धरान जान लागेको। So this is the checking, हामीलाई रोकाउनु भएन। अहिले चाहिँ लकडाउन पनि हल्का खुकुलो हुँदैछ। कति बज्यो अहिले? 2:20 भइसकेको छ। लगभग 1.5 घन्टा जतिमा पुगिन्छ होला धरान चाहिँ। डेढ होइन, 2 घन्टा चाहिँ पुगिन्छ, किनकि म चाहिँ बाइक आज स्पिड हाँक्दिनँ, 60-70को एभरेजमा हाँकेर जान्छु आज चाहिँ। यो चाहिँ उल्लाबारीको पुल, मावा पुल। मावा पुल पनि अन्डर the कन्स्ट्रक्सनै रहेछ। राम्रो हो यो पुल चाहिँ, एकदम बिग्रेको थियो क्या। हेर्नु न, जङ्गल यस्तो राम्रो छ कि यहाँ। यो सबभन्दा बेस्ट हाइवे होला क्या इस्टिरको चाहिँ यो, किनकि दुईतिर जङ्गल छ, बिचमा रोड छ। You can feel the vibe है। कहिले पनि डेस्टिनेसनमा चाहिँ मजा हुँदैन, जहिले पनि जर्नीमै मजा हुने हो। 60 किलोमिटरभन्दा स्पिड चाहिँ नहाँक्नु भनेको छ बोर्डमा, तर अब नेपाली हो नि त, 60 is normal, 70 80 त हाँकिहालिन्छ, कोही कोही बेला 100 पनि पुऱ्याइन्छ। The life is beautiful and the road is beautiful too. सबसे राम्रो रोड नै होला पूर्वको चाहिँ यो। यति लगभग 3-4 किलोमिटर, त्योभन्दा बढी त छैन। यो पिच पनि यति साह्रो राम्रो पिच। मेची टु महाकाली महेन्द्र हाइवे हो यो चाहिँ। यो बाटो चाहिँ लेटाङ पुग्छ। लेटाङ पनि एकदम बबाल ठाउँ छ। यो लकडाउन सकेपछि चाहिँ म लेटाङको घुम्ने घुम्ने ठाउँहरू तपाईँहरूलाई देखाउने नै छु। बबाल लेटाङमा राजारानी छ, लेटाङको भ्यू टावर छ, अनि एउटा सस्पेन्सन ब्रिज पनि छ। र हामी चाहिँ यो चाहिँ कानुन पोखरी हो। तपाईँहरूले पनि मेरो भ्लगलाई इन्जोय गरिरहनु भएको छ होला। Thank you so much everyone. You want to race with me, तर म एनएससँग रेस खेल्न सक्दिनँ। Because don't compare a tree with forest भन्छ नि, यो 155 सिसीको बाइक हो, त्यो 200 सिसीको बाइक हो, पावर नै फरक छ। रेस खेल्दा केही काम नै छैन। म हार्छु भनेर थाहा छ, त्यही भएर पनि मैले रेस नखेलेको हो। र रेस खेल्नु पनि हुँदैन। म चाहिँ मेरो भिडियोबाट पोजिटिभ भाइब्स दिन चाहन्छु, नेगेटिभ भाइब्सहरू मेरो युट्युब च्यानलमा आउँदैन।
धरान चाहिँ ब्युटिफुल सिटी छ है, एकदम सफा छ, अरू सहरभन्दा चाहिँ बबाल नै छ धरान। सो अगाडिको चाहिँ मेरो साथी हो, उसले पनि युट्युबमा आउनको लागि एकदम उत्सुक गरिरहेको छ र उसले चाहिँ अहिले चाहिँ फोनदेखि मोटो भ्लगिङ गरिरहेको छ। सो सपोर्ट गर्नु होला उसलाई पनि। इच्छा छ भने जे हुन्छ क्या, तपाईँहरूले इच्छा चाहिँ आफ्नो इच्छालाई चाहिँ माया मारेर चाहिँ नबस्नु होला। जस्तो म पनि बस्थेँ, त्यो पनि बस्थ्यो, त्यसले पनि मोटो भ्लगिङ गर्न थाल्यो, म पनि गर्न थालेको छु। त्यस्तो पर्फेक्ट त छुइनौँ हामी, तर पनि we try our best to give राम्रो राम्रो कन्टेन्टहरू। यतातिर चाहिँ म आएको छुइनँ। धरानको गल्ली गल्ली, ए this is the vintage bar चाहिँ यहाँ रहेछ यता। यो चाहिँ सायद बगरटोल होला सायद, I guess this is the Bagartol. यहाँ चाहिँ अलिकति बारै बार रहेछ।
बगरकोट नै हो।
बगरकोट, सरी बगरकोट, बगरटोल भनेको छु। सेउती पुल, सेउती पुल बगरकोट रहेछ। धरान धेरैचोटि आए पनि म चाहिँ यो साइड चाहिँ आएको थिइनँ। हेर्नु न भ्यू, त्यसैले म धरानलाई राम्रो सहर भन्छु। किन धरानलाई चाहिँ ब्लु सिटी पनि भन्छ भन्दाखेरि हेर्नु न कस्तो राम्रो छ। मेरो फोनमा त्यस्तो राम्रो क्वालिटी आएको छैन। र अब चाहिँ हामी माथि धरानको भाइरल रोडबाट निस्किसकेका छौँ। त्यहाँ चाहिँ म त्यति साह्रो बोलिनँ र अब चाहिँ खाजा खान्छौँ र धरानदेखि हामी बिदा हुन्छौँ, किनकि 5 बजिसक्यो, हामीलाई दमक पुग्नु छ। यो भ्लग पनि साह्रै लामो भइसक्यो। हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। यो म चाहिँ एउटा सानो लाइन कसै स्पेसल मान्छेलाई डेडिकेट गर्न चाहन्छु। सायद यो भिडियो उसले हेरेको हुँदैन होला, तर पनि यो सङ भन्दा पनि सानो लाइन चाहिँ उसलाई डेडिकेट गर्न चाहन्छु। यो चाहिँ मैले टिकटकमा देखेको थिएँ, साथीले हालेको थियो। आँखाले पाएको अनि मनले चाहेको र भाग्यले गुमाएको मान्छे हौ तिमी माया, माया। So thank you for watching everyone. See you soon in next vlog. It's your boy signing out. Peace.